नारदको बाउको बिडो।
मङ्सिरमा गरौँला, वैशाखमा गरौँला भन्दा भन्दै बिहे टर्यो। बराबर बल्ल बल्ल देखेको, मैलाई हो कि लेखेको, त्यही केटी मन पर्यो।
भिसिडी, अडियो सिडी र क्यासेटमा बाउको बिडो।
झल्काएको बोको बोकेर कहिले पनि जान्न हामी काठमाडौँ, या बगानमा गाउने धोको बोकेर, फेरि गायक बन्ने सपना बोकेर।
बुढा सुब्बा म्युजिक सेन्टरको प्रस्तुति बाउको बिडो।
छाती फुलाएर त यही गल्ली धाउँछस्, हामीलाई तर्साउन ग्याङ लिएर आउँछस्, हाम्रो ठिटाहरूलाई त जहिले धम्की दिन्छस्। ओइ झार्पा, मलाई चिन्छस्?
बाउको बिडो।
बरु खुट्टो भाँच मेरो कि त टाउको फुटाउ मेरो, म पछि पर्दिन। तर एक बारको यो जुनीमा घाँडो बोक्न बिहे छ्या गर्दै गर्दिन।
बुढा सुब्बा म्युजिक सेन्टरको प्रस्तुति बाउको बिडो बजारमा सर्वत्र उपलब्ध छ।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि। मोहनी रूप कलिला बैस नहिँड्नु देखाई, मोहनी रूप कलिला बैस नहिँड्नु देखाई, सम्हाली टेक्नु फुलले पनि, सम्हाली टेक्नु फुलले पनि खोज्ला है तिमीलाई। दुखीको सपना हो कि कविको रचना हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि।
छन् होला अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। मिरमिरे उषा हो कि शीतको थोपा हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
आछु आछु आछु, ए श्रद्धा के गर कि नगर न।
श्रद्धा होइन, तेरो बाजे म।
त
म
ठिक्क गधा, भर्खर श्रद्धासँग म बिहेको कुरा गर्न लागेको थिएँ, पानी छ्यापेर बिजाइदिइहाल्यो मरेको स्याल मोर त।
सपनामा पुलाउ पकाएर के गर्नु? विपनामा उसँग बोल्न सके होइन?
हेरी बस्न, एक दिन म श्रद्धासँग बोलेरै छाड्छु।
बोलिस बोलिस बोलेर के गर्छस्? आकाशको तारालाई मटेङ्ग्राले हान्ने कोसिस नगर भाइ। झुप्रोमा बसेर महलको सपना देख्ने।
हेर, प्रेमले सम्पत्ति होइन मन हेर्छ।
प्रेमले धन होइन मन हेर्छ। ऊ हेरिहाले नि खाउला झैँ गरेर।
चुप लाग।
ल अब आजलाई दर्शन गरिहाल्नु भो, अब जाउँ।
जाउँ, कहाँ जाने?
कहाँ जाने? काम गर्न जाने नि। ल आउनु जाउँ।
कस्ता असभ्य मान्छेहरू, जतिखेर पनि केटी हेरिरहेका हुन्छन्।
भान्जी, बिहान दुध पिएदेखि तिमीले खाजा नखाएको 2 घन्टा 15 मिनट 10 सेकेन्ड भइसक्यो। यी मैले तिम्रो लागि अमलेट बनाएर ल्याएको छु, ल खाऊ खाऊ।
नै भान्जी, हेर तिमीलाई मैले नुडल्स बनाएर ल्याइदिएको छु, कस्तो मिठो छ, ल खाऊ बा खाऊ।
भाले भन्दा पोथी बास्ने, लोग्ने भन्दा स्वास्नी जान्ने।
हुत्ते खुकुरी कति लाग्ने, खाऊ भान्जी खाऊ।
होइन मेरो भान्जी, यही खाऊ।
हेर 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 यिनीहरूको चाला, यिनीहरूले फेरि अनेक थरी खुवाएर हाम्री भतिजीलाई बिरामी नै पार्ने भयो नि।
त्यसैले मैले सुप बनाएर ल्याएकी छु, लाउ नानी खाऊ लाउ।
खाइदेऊ वा खाइदेऊ।
चुप लाग, गोरु बेच्या साइन लाउनेहरू चिन्नु नि जान्नुसित मेरै भान्जीको घर आएर कोचेर बस्या छ, बडो धाक लाउँछ।
म होइन तिमी श्रद्धाको मामाको मृत्युमा मलामी गएको भरमा यहाँ आएर मामा भएर आफै बसिराखेको छ, फुर्ती ल्याउँछ।
ओहो, अनि त नि त पनि त मेरी भान्जीको बाउको मितको भाइको मितसँग मित लगाएको भएर बडो काका फेर बस्न आएको छ। चुप लाग, तै चुप लाग।
तपाईँ चुप लाग्नुहोस्।
तिमी चुप लाग।
भइगयो नि, तपाईँहरू जे हुनुहुन्छ जस्तो हुनुहुन्छ मेरो आफन्त हुनुहुन्छ। म जस्तो कोही नभएकी टुहुरीलाई यहाँ आएर हुर्काउनु भो, बढाउनु भो, योभन्दा ठुलो कुरा के हुन सक्छ र? बरु आज सोमबार मेरो व्रत छ।
सोमबार शिवजीको व्रत बसेपछि राम्रो लोग्ने पाइन्छ भनेर होला, होइन?
काकी पनि।
मैले पनि पहिला सोमबारको व्रत बस्थेँ, तर सोमबारको व्रत बस्दा त लोग्ने राम्रो पाइँदो रहेनछ त।
म के त?
त्यही भएर त भनेको नि।
के छ त्यो टुथपेस्टको विज्ञापन जस्तो?
सोमबार शिवजीको व्रत बसेपछि राम्रो लोग्ने पाइन्छ भनेर होला, होइन?
मेरो हजुर।
मेरो मनको राजकुमार, मेरो हजुर। कहीँ त होला नि, लोककथामा जस्तै एक दिन मलाई लिन अवश्य आउनेछ, भाइपङ्खी घोडामा चढेर।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर। पुर्क्यो पुर्क्यो। औ काले काले, यता यता यता। ओ ओ हो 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 आ आ हो आहा आ। ए ओ दाइ, के गरायो?
तँलाई थाहा छैन हामी हप्ता उठाउँछौँ भन्ने?
हप्ता नचल्ने कुरा नगर्नुहोस् त। मैले कतिचोटि भनिसकेँ, हप्ताको त के कुरा, दिन महिना साल के पनि दिन सक्दिनँ। ल
हप्ता किन लिनु? बरु बार लिनु। आइतबार सोमबार लिनु, मङ्गलबार बुधबार लिनु, बिहिबार शुक्रबार लिनु, शनिबार पनि लिनु। कि कसो? तँलाई ए विषय हेर्नु बाजेलाई।
ओ दाइ, के गरायो? खुरुक्क छोड्दे त।
ए विषय हान्नु तेरो बाजेलाई।
तँलाई छोड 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 दे। आइया आया, बजियाले बङ्गरा पो घुसे क्या हो मेरो? क्या हो भाइ, आफै चाहिँ खेल्ने हो? ल बिस्तारै उठ, जान्छु है। सलाम, नमस्ते। छोड्दे यार।
ए मेरो खुट्टा। ओ दाजु, हेलो, खै मेरो जुत्ता पाउन? आइया बाबा, खै मेरो जुत्ता ल्याउने भने खुट्टा दुखिसक्यो। खै कहाँ जुत्ता लगिरहेको? खै
ल भयो त, यो हप्ता उठाउन आएको मान्छेले जुत्ता पो उठाइरहेछ।
ए विषय, तेरो बाजेले मार्न आँटे। हान्नु भने हो, हान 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 हान।
लाग्यो लाग्यो,
लाग्यो लाग्यो लाग्यो। ए बच्चा, रुद्रान्टी फुट्यो।
छोड्दे तेरो बाजेलाई, मै आउनु पर्यो।
तँलाई
ल ल खा हप्ता, ल ल। ओ साउजी नमस्कार।
नमस्कार।
अनि साउजी यो तरकारी सरकारी सब ठिक छ होइन त?
राम्रो छ।
गर्मी पनि कस्तो बढेको हेर्नुहोस् न, एक दुईवटा सुन्तला खाइदिन्छु है।
हस् हस्।
के हो, के खोज्या? आइया, बच्चाले मार्यो। आइया, फेरि कुन बच्चाले मार्यो तँलाई? हो आमा,
मैले तँलाई कतिचोटि भनिसकेँ त्यो अभिषेक जस्तो गुन्डासँग नहिँड भनेर। जहिले पनि त्यही खान्छ त्यही सुत्छ, यहाँ आएर झगडा गर्छ।
आइया,
पर्सिस् त,
यत्रो ढाडो छोडेर पिटेर जाला अलिकति मेरो बेस हुन्छ क्या, हेरिरहेको छ मेरो बेस हुन्छ के? अब के गरे जस्तो यो? लौ।
गजब। ल तैँले चाहिँ सुन्तला खा। साले हप्ता उठाउने मसँग? जय ए बुड्के, जय ए बुड्के,
जय जय होइन, अब पराजय हुन्छ। पुलिस आइसक्यो, तपाईँ आफ्नो बाटो लाग्नु, छिटो गइहाल्नु।
तपाईँले यता एउटा मान्छे दौडाउँदै गरेको देख्नुभयो?
गुन्डा जस्तो मान्छे त्यहाँ लुकेर बसेछ।
बदमास!
लिनुस्।
तेरी के गरे यो? मेरो मुख यहाँ हो, यहाँ होइन।
अरे भगवान, आफ्नो लोग्नेले मुई खान खोज्दाखेरि किन यसरी कराएको?
म करा हो र? माथि श्रद्धा कराकी।
श्रद्धा?
के भयो? के भयो भान्जी?
के भयो? मेरो प्यारी भान्जीलाई के भयो?
के भयो भतिजी? यी नक्कली मामा माइजूले केही गर्ने आँट गरे कि क्या हो?
चुप लाग। तेरो त्यो कुहियोको थुतुनो नचला त, जतिखेर पनि प्याच बोल्छ।
श्रद्धा, नडराई भन त, तिमीलाई के भयो?
भान्जी, तिमी यो मरेको मुसासँग पनि डराएको? हेर भान्जी, जिन्दगीमा कस्ता कस्ता समस्याहरूसँग, कस्ता कस्ता घटनाहरूसँग सामना गर्नुपर्छ, बुझ्यौ?
देखिस्, तेरी मनकी रानीले तँलाई झन्डै जेल पठाएकी थिए, त अझै त्यही श्रद्धाको पछि लाग्छस्?
यो मनले नै मन पराएपछि म के गरौँ?
आखिर हिँड्न नसक्ने बाटोमा किन हिँड्न खोज्छस्? पुग्न नसक्ने ठाउँमा किन जान खोज्छस्? के छ त्यस्तो श्रद्धामा? के छ त्यस्तो? त्यति राम्री देख्दिन त।
मनले केही देखेर प्रेम गर्दैन जय। सुन्दरतालाई देखेर प्रेम गर्नु त उसको शरीरले चाहनु हो, मनलाई होइन। तँलाई थाहा छ, मैले त श्रद्धालाई सानैदेखि मन पराउँथेँ। मलाई अझै पनि याद छ ती दिनहरू। सधैँ श्रद्धा स्कुल जाँदा म उसलाई लुकेर हेर्थेँ। एक दिन श्रद्धाले मलाई हात हलाएर बोलाए। म खुसीले ऊतिर दौडेर गएँ, ऊ पनि मतिर दौडेर आए। तर उसको हाँसो खुसी मेरो लागि होइन रहेछ, उसको साथीको लागि रहेछ। म हेरिरहेँ एक्लै दुखी भएर। तर मेरो यो मनले के मान्थ्यो र? श्रद्धा खेलिरहेको ठाउँमा म लुकेर हेर्न पुग्थेँ र मलाई पनि श्रद्धा पढेको स्कुलमै पढ्न मन लाग्थ्यो। गरिबले त्यहाँ पढ्न त के, हेर्न पनि अपराध हुन्थ्यो। म मनमा आश लिएर आमाको छेउ जान्थेँ अनि आमालाई भन्थेँ, आमा मलाई श्रद्धा पढ्ने स्कुलमा पढाइदिनुहोस् न भनेर। आमाले मलाई सम्झाउनुहुन्थ्यो, तर म मान्दिनँ थिएँ। म रोएर आमालाई मलाई त्यही स्कुलमा पढाइदिनुहोस् न भनेर भन्थेँ। गरिबीको कारणले गर्दा आमाले घरमा दुई छाक टार्न पनि मुस्किल पर्छ भन्ने कुरा मलाई के थाहा। तैपनि आमाले आफ्ना आँसु लुकाएर मलाई फकाउनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। जति फकाए पनि म मान्दैन थिएँ। आमाले सम्झाउँदै जानुहुन्थ्यो, म मान्दैन थिएँ। म नमानेपछि आमा रिसाउनु भएर मलाई पिट्नुहुन्थ्यो र आफै पनि रुनुहुन्थ्यो। जति नै पिटे पनि आखिर आमाको मन न हो। राति मलाई माया गर्न आउनुहुन्थ्यो।
मलाई माफ गरिदे छोरा, मैले तँलाई पिटे।
आमा, म श्रद्धा पढेकै स्कुलमा पढ्न चाहन्छु।
छोरा, त किन त्यही पढ्न चाहन्छस् भन त?
मलाई श्रद्धा मनपर्छ, उसलाई हेरिरहन मन लाग्छ।
यो धरतीमा बसेर चन्द्रमालाई हेर्न मात्र सकिन्छ छोरा, छुन सकिँदैन। त्यसैले त्यो स्कुलमा पढ्ने सपना देख्न छोड्दे।
मलाई श्रद्धाले छोडेर गई भने के गर्ने नि आमा?
हामीले के गर्न सक्छौँ र? आफूले मन पराएको मान्छेले गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ। यहाँभित्र एउटा सानो मन हुन्छ, त्यसलाई सम्झाउनु पर्छ।
तर मनले मानेन भने के गर्ने आमा?
मन मानेन भने ऊ गएर लागेको चोटलाई मायाको चिनो भनी यही मनमा सम्हालेर राख्नुपर्छ छोरा, तर उसलाई जान दिनुपर्छ।
सायद गरिबीसँग लड्दा लड्दा थाकेर होला आमाले पनि मलाई यो संसारबाट छोडेर जानुभयो। त्यहाँ आफ्नो भन्नु कोही पनि थिएन, अनि म के बन्नु थियो र? खाते भए। दिनभरि थोत्रो कागज र प्लास्टिक टिपेर बोरामा राख्थे, अनि राति त्यही त हो, त्यही बोरा ओढेर श्रद्धाको घरको गेटमा बसेर झ्यालमा हेरिरहन्थे, तैपनि श्रद्धाको एक झलक पाउँछु कि भनेर। यसरी बिते मेरा ती दिनहरू, र आज पनि बित्दैछ। बुझिस्?
मैले बुझेर के गर्नु, तेरीले बुझेकी छैन।
मलाई विश्वास छ श्रद्धाले पनि बुझ्छ एक दिन। उसलाई मेरो जिन्दगीबाट कसैले पनि टाढा लान सक्दैन।
तपाईको सांगीतिक बजारमा चर्चित audio centre Budhasubba music centre, Khechapokhari, new road, Kathmandu. तपाईको रोजाइ अनुसारका गुणस्तरीय नेपाली चलचित्रको अडियो क्यासेट तथा सिडीहरूको साथमा VCD, MP3 र DVD र तपाईलाई मनपर्ने हिन्दी फिल्म र अंग्रेजी फिल्महरूको सम्पूर्ण DVD, VCD र MP3 को साथमा गुणस्तरीय अडियो क्यासेट तथा सिडीहरू अब एउटै अडियो हाउस भित्र। Budhasubba music centre, Khechapokhari, new road, Kathmandu. तपाईको सांगीतिक सिर्जना हाम्रो चाहना, तपाईको सन्तुष्टि हाम्रो सफलता। Budhasubba music centre, new road, Kathmandu.
लान सक्दैन।
अलिकति त खाऊ बा, मेरो चित्त बुझाइदेऊ। खाऊ बा, खाऊ खाऊ, अलिकति त खाऊ।
विपिन, तिमी?
ए Shraddha, how are you?
नै, म तिमीसँग बोल्दिनँ। न्युयोर्कमा आउँछु भनेर बल्ल आज आउने?
सरी श्रद्धा, लन्डनमा सेटल भएपछि काम निकै बढेको छ, तर जति व्यस्त भए पनि आफ्नो बाल्यकालको साथीलाई सात समुद्र पारीबाट फुर्सद हुने बित्तिकै भेट्न आएको छु, होइन र?
तिमी यतै किन बस्दैनौ आफ्नै नेपालमा?
उता व्यवसाय फैलेपछि यहाँ बस्न मुस्किल छ। बरु म क्यानाडा सिफ्ट हुन खोज्दैछु, किनकि मेरा दुई ठुला फ्याक्ट्री उतै छ।
यही उमेरमा तिमीले यत्रो प्रगति गरेको देख्दा मलाई खुसी लागेको छ।
तर मलाई लागेन।
किन?
तिम्रा यी नातेदारहरू अझै यहीँ छन्?
हामी कहाँ जाउँ त बा? अनि तिमी जहिले यो घर आयो कुहिया आलु फाले जस्तो हामीलाई त यो घरबाट फाल्न मात्रै खोज्छौ बा।
हामीले तिम्रो सात जन्मको ऋण खाएको छैन, के कोटा?
विपिन, तिमी यस्तो कुरा नगर। जस्तो भए पनि उहाँहरू मेरो आफन्त हुनुहुन्छ। बरु हिँड, म तिमीलाई तिम्रो कोठा देखाइदिन्छु।
प्रेमको डायरी, प्रेम पत्र कसरी लेख्ने? आहा, पायो, ए पायो पायो।
पायो? के पायो?
अब तैले भक्कानो फुटाएर तैले सबै बाल्यकालको प्रेम कथाहरू भन्, म लेखिदिन्छु। अनि श्रद्धाको माया रसाएर गण्डकी कोशी बग्न थाल्छिन्।
माया बग्यो पुग्छ यार, अरू के चाहिँदैन।
हो, त्यही भनेको। ल, अब तैले आफ्नो प्रेमको श्री गणेशाय नमः गर है। ल भन्।
ल लेख। म श्रद्धालाई माया गर्छु।
माया गर्छु? ए हो गधा, यो कुरा त मलाई पहिलेदेखि थाहा छ नि। अर्को कुरो गर्न।
के भनौँ, मनको कुरा बुझ्नुभन्दा अगाडिदेखि नै म श्रद्धाले कति माया गर्छु भन्ने कुरा त तँलाई थाहा नै छ नि।
त्यसो भए म आफ्नै तालले लेख्छु। खै त्यो अघिको लेले?
ला,
अब हेर, अब यसलाई म यहाँबाट फाल्छु।
फाल्न त फालौँ, तर श्रद्धाले हामीलाई देखेर नपढिकन फालिदियो भने चाहिँ के गर्ने नि?
चुप लाग। हेर, अब म यो यहाँबाट फाल्छु है, अनि श्रद्धाले पढिसकेपछि त बिस्तारै टाउको माथि उठा है, त्यसपछि मन पराउँछ कि पराउँदैन भन्ने कुरो त थाहा पाइहाल्छ नि है। ल हेर, अब यहाँबाट फाल्छु। अब श्रद्धाले पढिसकेकी होली, बुझिस्? अब बिस्तारै ओठमा मुस्कान लिएर उठ र हेर। के भयो?
भान्जी चाहिँलाई दिएको माइजू पो आँखा झिम्काउँछ यार।
ओहो, फुललाई हानेको फर्सीलाई पो परेछ। भाग! तेरो भाग्यमा कन्या केटी चाहिँ छैन जस्तो छ।
उफ,
माइजू भए पनि हुन्छ कि?
चुप लाग।
के गर्ने त अब, कुनै उपाय नै छैन।
एउटा उपाय छ, हेर, सधैँ केटाको घरबाट केटी माग्न लनी जान्छ। मेरो त यो संसारमा आफ्नो भन्ने कोही पनि छैन, तै त होस्। त्यसैले त आफै गएर एकचोटि कुरा गर्न यार।
हेर फकाएको, त्यसो भए म तेरो लभी भनौँ।
ए, तैँले मेरो लागि यति पनि गर्न सक्दैनस्?
अब तेरो लागि भए पनि केही न केही त गर्नै पर्यो नि। फेरि बिहेको कुरो गर्न जाँदा आफै शहीद पो हुने हो कि? हेर। हरि शरणम। बसौँ क्या अरे?
तपाईँ
मेरो कुरा छोड नानी, पहिला फुल लिऊ। हेर नानी, तोरीको सिजन र छोरीको सिजन एकै पटक आउँछ भन्छन्। वैशाख लागिसक्यो, बिहे गर्ने हो कि होइन?
यो तपाईँ के भन्दै हुनुहुन्छ?
पर्दैन पर्दैन पर्दैन, दाइजो हामीलाई चाहिँदैन, मात्र एक सरो लुगामा आए हुन्छ। केटो लोद्रे छ, लोर्के छ, मात्र यति हो कि बिहे गर्ने हो कि होइन?
को तपाईँ?
म चाहिँ ऊ त्यहाँ पर बस्ने एकजना अभिषेक छ नि, म त्यसको मामा हो।
अभिषेक?
तिमी दुईजनाको बिहेको कुरो गर्न आएको।
तिमी
जुङ्गो खसेछ है। अब हेर नानी।
त्यही झ्यालमा बसेर हेर्ने केटा अभिषेकसँग हिँड्छौ होइन?
हो मैसाब, तपाईँलाई अभिषेकले साँच्चै नै माया गर्छ, अति नै माया गर्छ।
जेकी
आफन्तलाई बोलाउनु भयो होला बिहेको कुरो गर्नलाई।
ऊ पक्कै जयाएको होला। बिहेको कुरा गरिस्?
माथि मात्रै किन हेर्छस्, तल हेर्न। तेरो बिहेको कुरो गर्न जाँदा आज मैले आफ्नै बाउको बिहे देखेँ। कुकुरले मेरो चिरहरण गर्यो।
जय, जय, मेरो कुरा त सुन।
म अब सुन्दिनँ अब तेरो कुरो। अब हेर, तेरो बिहे कुरो गर्न त के, अब आफ्नै बिहेको कुरो गर्न पनि जाँदिनँ, बुझिस्? आज आमाको साह्रै याद आइरहेछ। आमा,
जय, जय सुन त, एकछिन पर्खिन।
आमा,
जय, मेरो कुरा त सुन।
के सोचेका छौ तिमीले आफूलाई? हँ, कहिले झ्यालबाट हेरेर जिस्काउँछौ भने कहिले मान्छे लगाएर बिहेको कुरा गर्न पठाएर ठट्टा गर्छौ। मैले तिम्रो के बिगारिदिएकी छु? आवारापनको पनि एउटा सीमा हुन्छ। आज मात्र होइन, मैले तिम्रो बदमासी बच्चेबाट देखिरहेकी छु।
म देखाउँछु तपाईँलाई। यही हो इन्सपेक्टर त्यो बदमास। हेर्नुहोस्, यसले मेरी भान्जीलाई सुखको सास फेर्न समेत मुस्किल पारिसक्यो।
यसलाई त म राम्रोसँग चिन्दछु। अस्ति पनि गुन्डागर्दी गरेको थियो यसले।
यो मेरो छोरालाई चाहिँ केही नगर्नुहोस् हजुर, यो यसको लैलैमा लागेको मात्रै हो। तँलाई म ठिक पार्छु। हेर लाखे जस्तो भएर बसिया छ, तँलाई ठिक पार्न मैले जानेको छु। ल घर हिँड, छिटो घर हिँड भने, छिटो घर हिँड।
छोड्नु न भने।
ए हिँड।
यसलाई लगेर मात्र समस्याको समाधान हुँदैन।
तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले थुनेर के गर्ने? दुई दिनमा छोड्नु परिहाल्छ, फेरि आउँछ यही श्रद्धालाई सताउँछ।
नत्र यो समस्याको समाधान के छ?
यसलाई चौकीमा लाने होइन, यो टोलबाटै निकाल्नुपर्छ।
ठिक भन्नुभयो तपाईँले। म यसलाई यो टोलबाट कहिले आउन नपाउने गरी निकालिदिन्छु।
हेर, म तिमीलाई राम्रो मुखले भन्दैछु, तिमी भोलि बिहानै यो ठाउँ छोडेर जाऊ। यसमा तिम्रो, हाम्रो, हामी सबैको भलाइ छ, बुझ्यो? हिँड जाउँ।
मैले तेरो लागि केही पनि गर्न सकिनँ अभिषेक। म
छोड्दे यार, म श्रद्धाको नजरबाट गिरिसकेपछि अब बाँकी नै के रह्यो र, होइन?
तर
आँखाबाट झरिसकेको आँसुको थोपालाई कसैले टिपेर आँखामै राखिदिन सक्दैन नि, कठै मात्र पर्नु मिल्छ। त्यसैले तैँले जति गरिस् मेरो लागि धेरै गरिस्। बाँकी जीवन श्रद्धाको सम्झनालाई साँचेर बाँचौला। अब म जान्छु। जय, आफ्नो ख्याल राख्नु।
बुढा सुब्बा म्युजिक सेन्टरको प्रस्तुति बाउको बिडो।
मङ्सिरमा गरौँला, वैशाखमा गरौँला भन्दा भन्दै बिहे टर्यो। बल्ल बल्ल देखेको मैलाई हो कि लेखेको त्यही केटी मन पर्यो।
भिसिडी, अडियो सिडी र क्यासेटमा बाउको बिडो।
झल्काएको बोको बोकेर कहिले पनि जान्न हामी काठमाडौँ, या बगानमा गाउने धोको बोकेर फेरि गायक बन्ने
बाउको बिडो बजारमा सर्वत्र उपलब्ध छ।
तिमी?
Happy birthday Shraddha.
Oh, thank you.
खास म लन्डनबाट तिम्रो बर्थडेको लागि नै आएको थिएँ, तर हेर न कस्तो विडम्बना, म आज नै फर्किनु पर्ने भयो।
यो तिमी के भन्दैछौ?
हो श्रद्धा, मैले लन्डनबाट क्यानाडा सिफ्ट हुन जुन प्रोसेस चलाएको थिएँ त्यसको लागि म जानै पर्ने भयो।
नाइ, त्यसो नभन, आज मेरो बर्थडेको लागि त बस्छ।
अह, हुँदैन श्रद्धा, बरु म क्यानाडा सिफ्ट हुने बित्तिकै तिमीलाई मेरो एड्रेस पठाउनेछु अनि हामी पत्रचार गरौँला। हुँदैन? बाई।
भान्जी, विपिन जाँदैमा दुखी नहौ न, हामी छँदैछौ नि।
त्यही त, आज हाम्री भान्जीको जन्मदिनको खुसीमा भव्य पार्टी हुन्छ।
त्यसैले मेरी प्यारी भान्जी 18 वर्ष पुगेको उपलक्ष्यमा यो सारी उपहार ल्याइदिएको छु।
तर मलाई साडी लाउन आउँदैन।
अब त लगाउन सिक्नुपर्छ उमेर पुगेपछि।
ए, लिऊ यो साडी। अनि यो कागजमा पनि एउटा सही गरिदेऊ त। फ्याक्ट्रीको हो।
आजको पार्टीमा मेरी भतिजी यही सारी लाएर नाच्नु पर्छ।
नाइ, लाज लाग्छ।
होइन, तिमीले नाच्नै पर्छ।
तिमीले पनि नाच्ने, हामी सबैले पनि नाच्ने।
यो सारा सम्पत्ति आजबाट हाम्रो भयो।
यही दिनको लागि त त्यसलाई हुर्काउन आजसम्म दुःख गर्यौं।
त्यही त, हामीले पनि त नोकरै भएर लाग्नु परेको थियो नि।
यत्रो वर्ष दुःख गर्यौं, फल बल्ल तल्ल आज पाइयो।
तर अझै यो सम्पत्ति हाम्रो भइसकेको छैन।
कसरी?
श्रद्धा बालिग भएर सही गरेपछि यो सम्पत्ति त हाम्रो भयो, तर पछि त्यसले जाल साझी गरेको भनेर मुद्दा हाल्यो भने मुद्दा लाग्छ। त्यसैले हामीले श्रद्धालाई मार्नै पर्छ।
ठिकै छ नि, यसलाई पनि दसैँमा बोको काटे झैँ छ्वाम्म पारौँला।
श्रद्धा, समात त्यसलाई। कहाँ जान्छौ मेरी सम्पत्ति की भण्डार? एउटा मरेको मुसा देखेर त डराउने मेरी भान्जीलाई आज मर्नु पर्यो होइन? मैले भनेको थिएँ नि, जिन्दगीमा कस्ता कस्ता घटनाहरूसँग पनि सामना गर्नुपर्छ भनेर। देख्यौ त?
मलाई नमार्नुहोस् मामा, मलाई नमार्नुहोस्। मलाई पाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, फेरि किन मार्न चाहनुहुन्छ? बरु मेरो यो सारा सम्पत्ति लिनुहोस्, मलाई नमार्नुहोस्। बिन्ती छ मामा, मलाई नमार्नुहोस्। म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु मामा, म बाँच्न चाहन्छु।
तँलाई काटी काटी नगरेसम्म यो सारा सम्पत्ति हात पार्नै मुस्किल भो। के गर्नु?
माइजू, ए माइजू, म बाँच्न चाहन्छु। म तपाईँहरूकै काखमा खेलेर हुर्के, अलिकति त दया गर्नुहोस्। म बाँच्न चाहन्छु माइजू, म बाँच्न चाहन्छु।
यो उमेरै तेरो सम्पत्तिको लागि नोकर भएर बिताए भने आज तेरो कुरा कसरी मानु? तँलाई दया चाहियो होइन? ल जा।
के हेरेर बसेका तिमीहरू? हाँ, गएर रेटी हाल न, जाओ।
ओहो, एक्सिडेन्ट भएछ, उठाओ केटा।
यो सब के भयो? के भयो सब? श्रद्धा हाम्रो हातबाट उम्केर गई।
प्रहरीले गर्दा हामी विनाश भयौँ।
यत्र लाठेहरूलाई लगेर तपाईँले के गर्न सक्नु भएन? बाघले पनि खाइ नसक्नुको शरीर छ।
तेरिका लौ न, यो के भयो?
हे 33 कोटी देवी देवता, श्रद्धालाई भेटाइदेऊ, बरु म भेटी चढाउँछु।
श्रद्धाले प्रहरीलाई भनिदियो भने हामी बर्बाद हुन्छौँ।
अहिले केही भन्न सक्ने अवस्थामा त छैन त्यो, तर पनि त्यो बाँच्यो भने हामी मर्छौँ। त्यसैले त्यो कहाँ छे, कुन हस्पिटलमा छे, खोज।
अब बिस्तारै आँखा खोल त।
डाक्टर साहब, मैले किन केही देखिनँ?
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो डाक्टर, मैले केही देखिनँ। यो के भयो डाक्टर?
ओ गड, तिम्रो आँखाको रोशनी गएछ।
नै नै डाक्टर, यो हुन सक्दैन, यो हुन सक्दैन डाक्टर। म संसार हेर्न चाहन्छु, म संसार हेर्न चाहन्छु, म संसार हेर्न चाहन्छु।
हिजो एक्सिडेन्ट तपाईँले गर्नु भएन? हिँड्नुहोस्, घाइतेको बयान लिनु पर्यो।
होइन हजुर, त्यो घाइते भएकी केटी त ठिक भएर घरतिर गइसके हजुर।
ए त्यसो भए हिँड्नुहोस्, थानाबाट कागज गरेर जानुहोस्।
हस् हजुर।
ओ मैया, यो तिम्रो धर्मशाला होइन, यो बेडमा अर्को बिरामी राख्नु पर्यो। अब तिमी जाऊ। अलि राम्रोसँग हिँड। के गर्नु, तिम्रो कर्म यस्तो रहेछ।
लिनुहोस् चिया, अरू केही चाहिन्छ?
चाहिँदैन।
ए ल ठिक छ ठिक छ। तिमीलाई के चाहियो?
यो पैसाको केही खानेकुरा दिनुहोस् न।
आलु र दुनोट दिन्छु, हुन्छ बहिनी?
हुन्छ।
लिनुहोस् बहिनी।
बहिनी, तिमीलाई के भयो?
केही पनि होइन दाइ।
ए त्यसो भए यहाँ बसेर महारानीको जिउना रहँदैछ हैन?
मामा मात्रै होइन, तेरो साक्य मित काका पनि छ।
मैले भनिसकेँ नि, म कसैलाई भन्दिनँ, म कसैलाई भन्दिनँ। मेरो सारा सारा सम्पत्ति लिनुहोस्, बिन्ती छ मामा, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस् मामा।
तेरो यो आँसुमा म पग्लिनेवाला छैन। के हेरेर बसेको तिमीहरू? बलि चढाइहाल यसलाई।
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्।
त्यो खातेले त श्रद्धालाई लिएर गयो।
के भयो त? कुच्चुले बढार्नु पर्ने थियो, बतासले उडाएर लग्यो।
चुप लाग त। त्यो श्रद्धा जहाँ गए पनि हामीले त्यसलाई कुनै पनि हालतमा छोड्न हुँदैन।
को हो? को हो?
हे भगवान, यो के भयो? बिचारीको आँखाको रोशनी पनि गएछ।
को हो?
म जसलाई तपाईँलाई यहाँ लिएर आयो,
ए,
मैले केही खानेकुरा ल्याएको छु, यी लिनुहोस्।
मेरा आफ्ना मान्छेहरू नै मेरो ज्यानको पछि लागेको बेला तपाईँले आएर बचाउनु भयो।
को हुनुहुन्छ तपाईँ?
म यदि मैले श्रद्धालाई आफ्नो परिचय दिएँ भने उसले मलाई घृणा गर्छे। उसको नजरमा त म नराम्रो मान्छे हुँ।
के भयो? को हो तपाईँ?
संसारमा कोही नभएको एक्लो मान्छे हुँ म। तपाईँलाई देख्नु पनि हुन्न रहेछ। भन्नुहोस्, अब तपाईँ कहाँ जान चाहनुहुन्छ?
खै कहाँ जाउँ अब म? मेरा सारा सम्पत्ति मेरा आफ्नाहरूले लिइसके, बाँकी रहेको यही एउटा ज्यान छ, त्यसको पनि पछि लागेका छन्। मर्न सजिलो हुने भए बरु मरिदिन्थे।
त्यसो नभन्नुहोस्। जीवनको रङ अनेक हुन्छ, कहिले सुख त कहिले दुःख। दुःखमा केही न केही आधार भेटिन्छ, कोही न कोही साथी भेटिन्छ।
साथी हो, मेरो पनि साथी छ, विपिन।
विपिन?
हो, तर ऊ विदेशमा बस्छ। त्यहाँको ठेगाना पनि मलाई थाहा छैन, किनकि ऊ अर्कै ठाउँमा सर्छु भन्दै थियो।
ठिकै छ नि, तपाईँको साथी नआएसम्म तपाईँ मैसँग बस्नुहोस्, हुन्न?
तर
म माथि विश्वास गर्नुहोस्। हेर्नुहोस्, जीवनमा एउटा न एउटा मान्छेलाई त विश्वास गर्नै पर्छ नि, होइन? हिँड्नुहोस्, जाउँ।
माझीको डुङ्गा डुङ्गाको किनार, कोही न कोही भेटिन्छ जीवनको आधार। माझीको डुङ्गा डुङ्गाको किनार, कोही न कोही भेटिन्छ जीवनको आधार। डुबी जाने घाम पनि बिहानीमा झुल्किदिन्छ, डुबी जाने घाम पनि बिहानीमा झुल्किदिन्छ। दुःखको छाया मुनि सुख फेरि फुलिदिन्छ, सुख फेरि फुलिदिन्छ। दुःख र सुख यही नै संसार, कोही न कोही भेटिन्छ जीवनको आधार।
भित्र त्यहाँ कहीँ माया छ कि, खोजी हेर मनभित्र त्यहाँ कहीँ माया छ कि, फर्की हेर तिमी साथ दिने कोही छ कि, साथ दिने कोही छ कि। मिलेर तरौँ मायाको जङ्घार, कोही न कोही भेटिन्छ जीवनको आधार। माझीको डुङ्गा डुङ्गाको किनार, कोही न कोही भेटिन्छ जीवनको आधार।
बुढा सुब्बा म्युजिक सेन्टर प्रस्तुत गर्दछ जयनन्द लामाको आँखाको रम्झम।
तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो खाँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो, के को साँचो डल्ली रेशम फलामको साँचो, झुट्टो होइन डल्ली रेशम यो कुरो साँचो, तिमीहरू जस्तो नक्कली मैया हामीलाई के को खाँचो खाँचो।
अब अडियो सिडीको मूल्यहरू मात्र 75 75।
खतिवडा नारदको बाउको बिडो।
कोही छ मलाई छोरी दिने कोही छ? को चाहिँ छ मलाई ज्वाइँ मान्ने कोही छ?
भिसिडी, अडियो सिडी र कसेटमा बाउको बिडो।
बालखमा सबको प्यारो अनिकालको बिउ, साह्रै फुर्तिलो पो थियो त पातलो थियो जिउ, अहिले आएर खप्नु पर्यो सबैतिर मार, थाहै नपाई भए दाजु धरतीको भार।
बाउको बिडो।
मुला भए छिपिएर काठ पसी सक्थे, बोका भए गनाएर डमले चुडाइ सक्थे, एउटी हेर्दा ठिक ठिकै थिए आँखा फुलो परेकी।
बाउको बिडो।
तेरी बालक छोरी ताक्ने तेरा फटा लुच्चा, मसँग छोरी खोज्ने त जाब फुच्चा, मेरी छोरी भेट्न राति पर्खाल लाग्दो रहेछ, जसके लोभा चिठी फ्याँकी।
बुढा सुब्बा म्युजिक सेन्टरको प्रस्तुति बाउको बिडो बजारमा सर्वत्र उपलब्ध छ।
बुढा सुब्बा म्युजिक सेन्टर प्रस्तुत गर्दछ गायक कर्मा रुम्बाको नौलो प्रस्तुति एल्बम हो।
मायालु रोज्दाखेरि तिमीलाई नै रोजेछु, आधी रातमा तिमी नै देख्छु साथमा, निदाउन खोज्छु झन्।
नेपाली पप गायकहरूको भिडमा एक आस लाग्दो गायक कर्मा रुम्बा प्रस्तुत गर्दछ सुमधुर नेपाली पप एल्बम हो।
कहिलेसम्म यस्तै सोच्छु मेरै बारे सधैँ तिमी, देखे जब तिमीलाई।
एल्बम हो बुढा सुब्बा म्युजिक सेन्टरको क्यासेटमा मात्रै बजारमा सर्वत्र उपलब्ध छ। चर्चित संगीतकार समुजित बास्कोटाको संगीतमा शोभित बस्नेतको निर्माणमा चलचित्र अग्निपथ।
म त तिम्रै हुँ प्रिय आऊ वर।
ढुक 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 ढुकी बढ्यो हेर, के के हुन्छ मलाई जाऊ पर।
हजुरबाले भने थिए औँला भाँची गने थिए, यो नातिलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटी छानु भनेर, फन्को मारेर फन्को मारेर हेर पारेर।
बुढा सुब्बा म्युजिक सेन्टरको क्यासेटमा मात्रै बजारमा सर्वत्र उपलब्ध।